ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
800 जनालाई तालिम दिने प्रक्रिया अगाडि बढिसकेको छ, त्यो सायद हुन्छ होला। र श्रमदान कल सेन्टरबाट 5000 मानिसहरूलाई चाहिँ कम्तीमा पनि त्यहाँको समस्याहरू समाधान गर्ने त्यो उसबाट भनेको छ। त्यसमा कति कामहरू भएको छ, यसको ह्यान्डलिङ कसले गर्नु भएको छ, यो कामहरूमा चाहिँ मैले यो 10वटैमा एकपटक फलोअप गरेँ। पिडिओटी तालिमलाई चाहिँ 10वटा तालिमका चाहिँ छुट्टा छुट्टै फर्मेटहरू बनाएर चाहिँ यसको डिजिटल फर्म बनाउने भनेको छ। यो कामको ह्यान्डलिङ गर्ने निकायले त्यो कामहरू हेर्नु पर्यो। त्यसमा चाहिँ कहाँ कति प्रगति भएको छ, कार्यान्वयन गर्न के बाधा परेको हो, यो समितिको विषय हो या अधिकारीको विषय हो, त्यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोला। र पुनः श्रम स्वीकृतिलाई फुल्ली अटोमेसन गर्ने कुरामा अघि डिजी साहबले चाहिँ त्यसको केही नीतिगत प्रबन्धहरूमा रिफर्म गर्ने कुराहरू छ, त्यो मन्त्रालयमा आएको छ। हामीले सम्भवतः अब एक दुई दिनमा हामी त्यसलाई हेरेर त्यसको निरूपण के गर्नुपर्ने हो हामी सम्बन्धित अधिकारीहरूसँग छलफल गर्छौँ। र श्रम अडिट 100वटा फर्महरूको चाहिँ गर्ने, यसमा चाहिँ खास गरी व्यवसायजन्य स्वास्थ्य र सुरक्षा हेर्ने भनेको छ, त्यो कति भएको छ। 7वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्नको लागि हामीले अब चाहिँ त्यसको प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। अब यो अर्को मुलुकको पनि कन्सर्न भएको हुनाले हाम्रो तर्फबाट गर्ने कामहरू हामीले गरेका छौँ। अब उताको मुलुकहरूबाट रेस्पोन्स आउने चाहिँ आएको छैन, त्यसलाई पनि हामीले फलोअप गर्छौँ। र स्थानीय तह मार्फत 15,000लाई रोजगारी प्रवर्धन गर्ने भनेका छौँ, त्यो कामहरू सम्बन्धित अधिकारीहरूले हेर्नु पर्यो, कहाँ पुगेको छ त्यसलाई चाहिँ गर्छौँ। र 5वटा कानुन संशोधनको तयारी गर्ने भनेको छ, एउटा नयाँ कानुन बनिसकेको छ। अब आज भोलिमै हामी यो बालश्रम निषेध गर्ने ऐन चाहिँ हामी अब अगाडि बढाउने फेजमा पुगिसकेका छौँ। सबैको राय सुझावहरू आएर त्यसलाई एकीकृत गरिसकेको अवस्था छ भने अरू कानुनहरूको ड्राफ्टिङ कमिटी बनेर कामहरू भइराखेको छ। अब सबै साथीहरूले चाहिँ अघि कुरा उठिसकेका छ, आफ्नो निकायमा रिक्त पद र पदाधिकारी, बोर्डहरू समितिहरूमा पनि रिक्त पद पदाधिकारी कुन कुन दफाको कुन कुन बुँदाको र कसले मनोनयन गर्ने पदाधिकारी रिक्त भएको त्यो चाहिँ भोलि नै हजुरहरूले मन्त्रालयमा पठाइदिनु पर्यो। त्यसो भइसकेपछि तपाईँहरूको संस्थागत माग सिर्जना हुन्छ, हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। हिजो महालेखा परीक्षकले चाहिँ मान्य मन्त्रीज्यूलाई सम्बोधन गरेर 81-82 को बेरुजु चाहिँ लगभग 39 करोडको बेरुजु चाहिँ हिजो चाहिँ मान्य मन्त्रीज्यूलाई चिठी लेखेर आइसकेको छ। यसो गर्दा हाम्रो चाहिँ 103 करोडको बेरुजु छ मन्त्रालयमा। त्यसमध्ये एउटै निकायमा, यो मन्त्रालय अन्तर्गतको एउटै निकायमा 80 करोड छ। त्यो 103 करोड मध्ये एउटै निकायमा 80 करोड छ। पुरानो 55 करोडको छ, अहिले थपिएको गर्दाखेरि 80 करोड प्लसको बेरुजु एउटै निकायमा भयो। त्यसले गर्दाखेरि त्यो निकायका अधिकारीहरूले आफ्नो निकायमा भएको बेरुजु फर्स्युट गर्नको लागि कहाँ अल्जन बल्जन पर्या हो त्यो कुरालाई भोलिबाट नै हेरेर हामीले यो आर्थिक वर्षमा त्यो बेरुजुको चाहिँ त्यो ठुलो भोल्युम चाहिँ हामी कटाउँछौँ। अन्तत सचिवकोमा आउँछ, सचिवकोमा आउने लेयरहरू चाहिँ त्यसका ती स्टेपहरूमा कहाँ कहाँ व्यवधानहरू भएको हो त्यो कुराहरूलाई हेरेर चाहिँ हामीले गर्नुपर्नेछ। त्यसमा साथीहरूले तुरुन्तै यो काम गरौँ। बेरुजु फर्स्युटमा हाम्रो 1% को मात्रै प्रगति चाहिँ त्यहाँ हाइलाइट गर्दा बेरुजु फर्स्युट गर्ने अन्तिम अधिकारी सचिव हो, यो सचिवको पर्फर्मेन्सै देखिएन यसमा त। अब त्यसले गर्दाखेरि चाहिँ यसमा अत्यन्त ऊ छ। मैले चाहिँ मान्य मन्त्रीज्यूहरू भएको सन्दर्भमा यो कुराहरू यहाँहरूलाई एकदम यो निर्देशनात्मक कुरा हो, यसमा यहाँहरूले काम गर्नुहुनेछ र त्यसमा मेरो फाइल, मेरो टेबलमा फाइल थुपारिदिनु पर्यो, यहाँहरूले त्यहाँ ल्याइदिनु पर्यो। त्यसपछि कुनै क्वेरीहरू भयो भने अब त्यहाँ आउन त मल्टिपल लेयरहरूमा त यहाँहरूले काम गर्ने हो। त्यसको लागि चाहिँ साथीहरूलाई मैले यो दोहोऱ्याएर भने।